करणको समय आएको हुनाले नागार्जुन शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र हाम्रो सामुदायिक वनको समितिको सहभागितामा विधान मस्यौदा तयार भएको छ। यसै गरी कार्ययोजनाको मस्यौदा पनि तयार भएको छ। यो विधान मस्यौदा र कार्ययोजना मस्यौदालाई साधारण भेलाबाट अनुमोदन गरेर पठाए पश्चात मात्रै यसलाई स्वीकृतिको लागि कार्य अगाडि बढ्ने भएको हुनाले हामीले यसै विधान तथा कार्ययोजना अनुमोदनका लागि यहाँहरू समक्ष आज यो साधारण भेला बोलाइएको। अब यो विधान हाम्रो पहिलाको विधानमा केही कुरा होइन, धेरै कुराहरू अलि हतार हतारमा बनाइएको हुनाले विभिन्न त्रुटिहरू थिए। ती त्रुटिहरूलाई सच्याउने क्रममा हामीले भ्याएसम्म जानेसम्मका कुरा सच्याएर अगाडि बढे। यो विधान र कार्ययोजनालाई हामीले चाहिँ अब आउँदा दिनहरूमा कार्यान्वयन गर्नको लागि भनेर यहाँहरू समक्ष हामीले आज यो साधारण भेला बोलाइएको हो। अब यसमा चाहिँ हामीले यो सबै पढेर सुनाउनु पर्छ कि के गर्छ?
जान्नु त पर्ने होला, मेन मेन कुरो भन्यो होला नि, परिवर्तन
यसको मेन कुरा भनेको यो कबुलियतनामा र विधान तथा कार्ययोजनाको चाहिँ कबुलियतनामामा के लेखिएको छ भने म यहाँहरूलाई पढेर सुनाउँछु, एकदम शान्त भएर सुनिदिनु होला। श्री शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय पानी मुहानसँग श्री ठाडोपाखा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह तारकेश्वर नगरपालिका वडा नम्बर 3 काठमाडौँले गरेको कबुलियतनामा लिखितम जिल्ला काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा अवस्थित श्री ठाडोपाखा मध्यवर्ती सामुदायिक वन उपभोक्ताको समूह तर्फबाट अख्तियार प्राप्त हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको पूर्वमा रामशरण तिवारीज्यूको निजी आबादी, पश्चिम खानेपानी ट्याङ्की सहित किता नम्बर 210, 202, 201, 193, 211 र 190, उत्तर सिमानामा चित्रलेखा यादवको निजी आबादी र दक्षिणमा तिनपिप्लेबाट पाँचमाने जाने ठाडो बाटोको खोल्सा, यति चार किल्लाभित्र को निजी आबादी बाहेकका सम्पूर्ण जग्गा तथा मध्यवर्ती वन क्षेत्रलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, नियमावली 2030, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 तथा मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056, सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शन 2071, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज व्यवस्थापन निर्देशिका 2073, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नियमावली 2076 को अधीनमा रही यसै साथ संलग्न वन कार्य योजना अनुरूप तफसिलका शर्तहरू बमोजिम मध्यवर्ती सामुदायिक वनको रूपमा जिम्मा लिई वन्यजन्तुको संरक्षण, वनको विकास, जैविक विविधताको संरक्षण, व्यवस्थापन तथा वन पैदावारको सदुपयोग गर्न मन्जुर छौँ। कबुलियत बमोजिमको शर्त पालना नगरेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, नियमावली 2030, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 तथा प्रचलित ऐन कानुन तथा नीति नियम बमोजिम सौला बुझौला भनी राजी खुसीसँग यो कबुलियतनामा लेखी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय मार्फत नेपाल सरकारमा चढायौँ। अब यसका शर्तहरू के के छन् भनेर म यहाँ तपाईँहरूलाई बुदावाइज रूपमा लेखिएको छ, त्यो पढेर सुनाउँछु। मध्यवर्ती सामुदायिक वनको उद्देश्य अनुसार स्थानीय उपभोक्ताको माग अनुसार वन पैदावार काठ, दाउरा, स्याउला, सोतर, घाँस पात सहज रूपमा सुलभ तरिकाले उपलब्ध गराउनेछौँ। 2. मध्यवर्ती सामुदायिक वनको विकास र व्यवस्थापन वैज्ञानिक र व्यवस्थित रूपमा गर्नेछौँ। 3. स्वीकृत कार्ययोजना बाहेक अन्य काम कारबाही गर्ने गराउने छैनौँ। 4. मध्यवर्ती सामुदायिक वनको रूपमा पाएको वन क्षेत्र लगायत राष्ट्रिय तथा अन्य वन क्षेत्रमा अतिक्रमण वा अन्य कुनै प्रकारको हानि नोक्सानी गर्ने छैनौँ, गराउने छैनौँ र हुन दिने छैनौँ।
समय समयमा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय, सम्बन्धित उपभोक्ता समिति, सेक्टर तथा रेन्ज पोस्टले दिएको प्राविधिक सल्लाह र सुझाव अनुरूप कार्य गर्नेछौँ। 6। वन उपभोक्ता समूहले वनको स्वीकृति विधान तथा कार्ययोजनामा उल्लेख काम गर्न नसकेमा वा विधान तथा कार्ययोजना विपरीत काम गरेमा वा वातावरणमा प्रतिकूल असर पर्ने कार्य गरेमा वा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली वा निर्देशिका तथा वन ऐन र नियमावली वा नेपाल सरकारले तोकेको शर्तहरू पालना नगरेमा प्रमाणित हुन आए शर्तहरू पालना नगरेको प्रमाणित हुन आएमा ऐन नियम बमोजिम कारबाही गरेमा हाम्रो मन्जुरी छ। 7। मध्यवर्ती सामुदायिक वनसँग सम्बन्धित क्रियाकलापको स्थलगत निरीक्षणको कार्यमा आउने निकुञ्जका कर्मचारी तथा उपभोक्ता समितिका प्रतिनिधिहरूलाई सहयोग गर्नेछौँ। उपभोक्ता समूहमा भए गरेको कामको अनुगमन फारम बमोजिम प्राप्त जानकारी समावेश गरी वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको एक महिनाभित्र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय र सम्बन्धित उपभोक्ता समितिमा पेश गर्नेछौँ। यो सामुदायिक वन हस्तान्तरण हुनु पूर्व नेपाल सरकार र अन्य सङ्घ संस्थाबीच सम्झौता भई लागू भइरहेको साबिक भोग चलनलाई सो सम्झौता अवधिभर यो हस्तान्तरणले कुनै असर नपर्ने कुरामा सहमत छौँ। 10। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, नियमावली 2030, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 र अन्य प्रचलित ऐन नियम विपरीत हुने गरी कुनै पनि वन्यजन्तु लखेट्ने, सुसेली हाल्ने, होहल्ला गर्ने, पक्रने, तर्साउने, मार्ने वा तिनीहरूको वासस्थानमा कुनै पनि किसिमले खलल पुर्याउने कार्य गरिने छैन। यदि कसैले नियम विपरीत गरे गराएको पाइएमा वा त्यस्ता व्यक्तिको सुराग पाएमा शिवपुरी राष्ट्रिय निकुञ्ज कार्यालयमा जानकारी गराउनुको साथै पक्रन सहयोग गर्नेछौँ। 11। मध्यवर्ती सामुदायिक वनको प्रमाणपत्र हराएमा वा च्यातिएमा वा नासिएमा अर्को प्रमाणपत्र लिनु परेमा रु 25 दस्तुर तिर्न मन्जुर छौँ। 12। कार्ययोजना संशोधन गर्दा वातावरणमा प्रतिकूल असर पर्ने गरी गर्ने छैनौँ र संशोधित बुँदा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालयबाट स्वीकृत गराएर मात्र लागू गर्नेछौँ। 13। यस वन क्षेत्रको भूस्वामित्व नेपाल सरकारको हुनेछ, तर यसको संरक्षण गर्ने दायित्व यस वन समूहको हुनेछ। 14। मध्यवर्ती सामुदायिक वनको संरक्षण, सम्वर्धन तथा वनको विकासका लागि आवश्यक प्राविधिक सहयोग शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय, सेक्टर रेन्ज पोस्ट तथा उक्त कार्यालयको समितिमा अन्य सङ्घ संस्था तथा समूहभित्र रहेका प्राविधिकबाट लिनेछौँ। 15। मध्यवर्ती सामुदायिक वनबाट स्वीकृत कार्ययोजना बमोजिम प्राप्त हुने वन पैदावार वन उपभोक्ता समूहको क्षेत्रभित्रमा मात्र उचित प्रक्रिया अपनाई बिक्री वितरण गर्नेछौँ। 16। सामुदायिक वनभित्र मुख्य वन पैदावारको घनत्व र उत्पादनमा ह्रास नआउने गरी अन्तर्बाली बाहेकका लामो समयसम्म एउटै बोटबाट उत्पादन लिन सकिने खालका बाँस, अम्रिसो तथा जडीबुटी जस्ता गैर काष्ठ वन पैदावार मात्र लगाउनेछौँ वा कार्यालयले तोकेको रैथाने प्रजाति मात्र लगाउनेछौँ। 17। वनको स्वीकृत कार्ययोजनामा उल्लेख भएको वार्षिक रूपमा कटान गर्न सकिने परिमाण भन्दा बढी रुख वा काठ दाउरा कुनै पनि हालतमा सङ्कलन गर्ने छैनौँ।
गाउँमा कार्यक्रममा जान्छु अनि पछि गर्छु है।
18।
गाउँमा
वन कार्ययोजनामा उल्लेखित कुनै पनि बुँदा संशोधन गर्न परेमा संशोधनको लागि साधारण सभा बोलाइएमा उक्त सभामा सम्बन्धित मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका प्रतिनिधि र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालयका वन प्राविधिकलाई अनिवार्य आमन्त्रण गर्नेछौँ।
त्यो परिवर्तन गर्ने आफै काम भएको छैन, तपाईँको परिवर्तन बाँस
19। वन समूहले कार्ययोजनामा उल्लेखित कार्यहरू सम्पन्न गर्न आवश्यकता अनुसार शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय, सम्बन्धित मध्यवर्ती क्षेत्र, उपभोक्ता समिति, सेक्टर वा रेन्ज पोस्टसँग समन्वय गरी अन्य सङ्घ संस्थाको समेत सहयोग लिई सम्पन्न गर्नेछौँ। कुनै किसिमको तालिम, गोष्ठी, सेमिनार वा भ्रमणमा सहभागी पठाउँदा विषयगत इच्छुक तथा विषयगत दक्षता भएकालाई सहभागी गराउनेछौँ। कार्ययोजना अनुसार प्राप्त भएको आम्दानीको कम्तीमा 25% रकम अनिवार्य रूपमा वनको संरक्षण, सम्वर्धन, विकास तथा व्यवस्थापनका लागि खर्च गर्नेछौँ। वन पैदावार 22मा वन पैदावारमा आत्मनिर्भर भई निकुञ्ज तथा मध्यवर्ती क्षेत्र वनमा परेको प्राकृतिक स्रोतमाथिको चाप निर्मूल पार्नेछौँ। उपभोक्ताहरूको दैनिक उपभोगमा वन पैदावारहरू सामुदायिक वनको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गरी सहज रूपमा उपभोग गर्न दिनेछौँ। 23. वन उपभोक्ता समूहका पदाधिकारीहरूले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029, नियमावली 2030, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 र अन्य प्रचलित ऐन नियम विपरीत काम कारबाही गरेमा ऐन नियम बमोजिम कारबाही भएमा हाम्रो मन्जुरी छ। 25. उपभोक्ताहरूको दैनिक उपभोगका वन पैदावारहरू सामुदायिक वनको संरक्षण, सम्वर्धन तथा व्यवस्थापन गरी सतत रूपमा उपभोग गर्न दिनेछौँ, संरक्षणमुखी बनाउनेछौँ र नाफामुखी कार्यक्रममा ध्यान दिने छैनौँ। 25. मानव वन्यजन्तु बीचको द्वन्द्व हुन दिने छैनौँ र न्यूनीकरणको लागि उचित व्यवस्थापन गर्नेछौँ। 26. दलित, महिला, अशक्त, अपाङ्ग, एकल महिला, वन्यजन्तु पीडित तथा पिछडिएका वर्गको उत्थानलाई प्राथमिकता दिनेछौँ। 27. सामुदायिक वनभित्रका वन पैदावारको समुचित व्यवस्थापन र सदुपयोग गर्नेछौँ र वनभित्रका वन्यजन्तु संरक्षणको पनि जिम्मेवारी लिनेछौँ। सामुदायिक वनलाई वन पैदावारको समेत उपयोगमा जोड दिन सामुदायिक वनलाई वन पैदावारको सतत उपयोगमा जोड दिन दिनेछौँ। सामुदायिक वनभित्र तोकिएको पर्यटकीय मनोरञ्जन क्षेत्र बाहेकको क्षेत्रमा भोज भत्तेर, वनभोज जस्ता मनोरञ्जनात्मक कार्यक्रम गर्न वा ध्वनि प्रदूषण गर्न दिने छैनौँ। सामुदायिक वन क्षेत्रमा भएको भुवनेश्वरी मन्दिरमा आध्यात्मिक कार्य, धार्मिक अनुष्ठान तथा विकास निर्माण कार्य गर्न परेमा यस सामुदायिक वनको कार्य समितिबाट निर्णय गरी निकुञ्ज कार्यालयको स्वीकृति पश्चात मात्र कार्य सञ्चालन गर्न दिनेछौँ। यति हाम्रो चाहिँ यसमा चाहिँ बुँदा 29वटा बुँदा यसमा राखिएको छ। 2081 साल चैत्र 30 गते शनिबारका दिन श्री ठाडोपाखा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरूको उपस्थितिमा यसै समूहका अध्यक्ष श्री भक्त नेउपानेज्यूको सभापतित्वमा विधान तथा कार्ययोजना संशोधन तथा नवीकरणका लागि यसै साधारण भेलाद्वारा अनुमोदन सहित तफसिलका निर्णयहरू पारित गर्न साधारण भेलाको छलफल प्रारम्भ गरियो। तफसिलका निर्णयहरूमा श्री ठाडोपाखा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको आगामी संशोधित कार्ययोजनाको परिच्छेद 9 को दफा 6 अन्य भनी उल्लेख गरिएको विषयमा निम्न अनुसारका बुँदाहरू समावेश गरिनेछ। क. विधान तथा कार्य समितिमा महिलाहरूको सहभागिता 51% हुनुपर्ने व्यवस्था भए अनुरूप हाल कार्यरत समितिमा केही हेरफेर गरी 51% महिला सहभागिता गराई हाल संशोधित विधान तथा कार्ययोजनाको अवधिभर यसै समितिलाई निरन्तरता दिने यो भयो। अब यसमा चाहिँ हाम्रो कस्तो रहेछ भने यसमा 51% महिला पुगेको रहन्छ।
अब एउटा अर्को कुरा के पनि भएको छ भने हाम्रो एउटा राजीनामा पनि आएको छ है। हाम्रो किरण तिवारी भन्ने सदस्य, उहाँले राजीनामा पनि गर्नुभएको छ, एउटा महिला सदस्य। उहाँ चाहिँ अब कता इलामतिर आफ्नो व्यवसाय सञ्चालन गर्न जानुभएको भएर यहाँ आएर सहभागी हुन नसक्ने भएको हुनाले तपाईँले चाहिँ त्यहाँको कार्य सहज गर्नको लागि मेरो ठाउँमा अर्को व्यक्ति चयन गरेर अगाडि बढ्नुहोस् भनेर उहाँले यो राजीनामा दिनुभएको छ। यो राजीनामा पनि पढेर सुनाउनु पर्छ।
माथि होइन, सजिलो हुन्छ
अब यसमा चाहिँ हामीले केही महिला सदस्यहरू चाहिँ थप्न पर्ने भएको हुँदा यो विषयलाई हामीले चाहिँ हाम्रो छलफल अनुसार, हाम्रा सदस्य साथीहरूको छलफल अनुसार हाम्रो बद्री जमकटेल दाईको ठाउँमा उहाँको श्रीमती उषा जमकटेललाई चाहिँ यस समितिमा सदस्य ल्याउने भन्ने हाम्रो छलफल भएको छ। यहाँहरू सबैलाई यो कुरा मन्जुर हुन्छ भने एकपटक ताली बजाइदिनु।